प्रशासकीय अधिकृतज्यू, त्यसै गरी वडा नम्बर 1 देखि 7 बाट पाल्नुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडाका वडा सदस्यज्यूहरू, त्यसै गरी राजनीतिक दलका प्रतिनिधिज्यूहरू र ड्यासमा उपस्थित यो गरिमामय उपस्थितिमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र कार्यक्रमलाई सभ्य र सफल पार्नको लागि पाल्नुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू र सम्पूर्ण कर्मचारी मित्रहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। चाहे छोरा होस् या छोरी, दुवै परिवार राष्ट्रका सम्पत्ति हुन्। समान हक र अधिकार सम्पत्ति, समान हक र अधिकारको प्रत्याभूति राष्ट्रले गरिदिएको छ। तसर्थ सरकार र सुविधा सरकारले संविधानको मूल मर्मलाई आधार मानी सम्पूर्ण हक अधिकारहरू विनियोजित गरिँदै गरेको अवस्थामा र देश सङ्घीयतामा जाँदै गरेको अवस्थामा हाम्रा समावेशीकरण विधिको शासन अनि लोकतान्त्रिक प्रक्रिया र पद्धतिमा जोड दिँदै आएको छ। यसर्थ यस परिवेशमा देशभित्र मौलाइरहेको बलात्कार, हत्या, हिंसा, आतङ्क जस्ता भयावह घटनाहरूको समाचारहरू हाम्रो दिन प्रतिदिन समाचारहरूमा आइराख्दा हाम्रो मनहरू अत्यास लाग्दा हुन्छन्, अर्थात् त्रसित रहेका हुन्छन्। त्यसको सबैभन्दा ठुलो असर विशेषतः छोरीहरूमा रहेको छ र यसको मूल कारण र त्यसको परिणामस्वरूप हरेक महिला नारीहरूमा यसको आत्मविश्वास घट्दै र गुम्दै गइरहेको अवस्था हामीले पाइरहेको अवस्था छ। यद्यपि हामीले महिला विकासको मुभमेन्टलाई हेर्ने हो भने 1950 को अवधारणादेखि नै हामीले लिइरहेका छौँ र आत्मविश्वास गुम्दै गर्दाफेरिमा एउटा नारीले एउटा आत्मविश्वासको एउटा जगेर्ना गर्न सक्दैन भने उसले आफ्नो पर्सनल डेभलपमेन्टमा, उसको व्यक्तित्व विकासमा कसरी अगाडि बढाउन सक्छ भन्ने कुरालाई पनि यहाँ टटकारो रूपमा देखिरहेको छ। आफ्नै परिवार अनि समाजसँग ऊ डर मान्न बाध्य हुन्छन् र सपना सजाउने त कुरै छोडिदिनुहोस्, उसको हरेक कुरामा स्वतन्त्र भएर हिन्डुल गर्न पाउने अधिकार पनि गुमिरहेको अवस्थाले गर्दा हामीले यस सम्बन्धी अब कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि सोच्ने बेला पक्कै आएको देखिन्छ। तसर्थ इच्छाकामना भरिरहनुभएका सम्पूर्ण आदरणीय दिदीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनम्रका साथ अनुरोध गर्दछु कि अब हामीले इच्छाकामना गाउँपालिकामा हामीले समस्या मात्र देखाएर हुनेवाला केही छैन। अब समस्याको जड पत्ता लगाएर त्यसलाई हामीले कसरी निराकरण गर्न सकिन्छ त्यसको लागि हामी अहोरात्र खटेर अगाडि बढ्नुपर्ने समय पनि आइसकेको छ। तसर्थ हामीले यसै कुरालाई मध्यनजर राख्दै इच्छाकामना गाउँपालिकाले 1 नम्बर वडादेखि 7 नम्बर वडासम्म नै इच्छाकामना गाउँपालिकाको एउटा वडा स्तरीय महिला सञ्जाल समिति पनि बनाइसकेको छ। त्यसो त हामीले निगरानी समूह पनि बनाइसकेका छौँ। अब यसलाई हामीले एउटा निरन्तरताका साथ हामीले मेकानिजम तयार पार्न मात्र ठुलो होइन, यसलाई हामीले अब कार्यान्वयन गरेर उनीहरूलाई कसरी क्यापासिटेट बनाएर चाहिँ अगाडि बढाउनको लागि हामी यसमा चाहिँ एउटा प्लान बनाइरहेका छौँ। र त्यसको साथसाथै हामीले युवा, महिला, बालबालिका र एउटा अपाङ्गता क्षेत्रलाई पनि हामीले कसरी अगाडि बढाउन सकिन्छ यस सम्बन्धी पनि एउटा समिति, सञ्जाल समितिको माध्यमबाट हरेक संयन्त्र बनाई तदारुकताका साथ अगाडि बढाउने हामीले जमर्को गरिरहेका छौँ भन्न पनि यहाँहरूलाई चाहन्छु। विशेषतः हामीले इच्छाकामना गाउँपालिकामा 109औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउने क्रममा हामीले इच्छाकामना गाउँपालिकाको वडा नम्बर 3, 4, 5 अर्थात् साबिक दारेचोक गाविसको यो तीनवटा वडालाई हामीले समेटेर आजको दिनलाई सभ्य र भव्य बनाउनलाई हामीले यसमा यो हाम्रो सम्पूर्ण स्टेक होल्डरहरूलाई बोलाएर र हाम्रो जनप्रतिनिधिज्यूहरू र गाउँपालिकामा हामीले सबैलाई बोलाएर चाहिँ हामीले यो मिटिङ गरेर चाहिँ कसरी जाने भन्दै गर्दाफेरिमा हामीले यो तीनवटा वडालाई संयुक्त रूपमा गर्ने र 1 2 3 1 2 6 7 र 5 को 7 को लागि चाहिँ हामीले सेपरेटली छुट्टा छुट्टै वडा।